त्यताबाट रोलान् नि फेरि तिनजनाले छोडेर जाँदा।
ठिक छ होइन?
उताउँछ नि यहाँ।
यस्तो गर्नु न, जोन बाबु यता यता बस्नु अलिकति।
कहाँ आमै।
के एन्टी लाइट पर्छ कि के?
पर्दैन।
लाइनै बस्नु न। अलि यता यता यता।
अलिकति सामाजिक
गजब हो, ल अब उसको नेगेटिभ आयो, हाम्रो सर्ला भन्ने चिन्ता छ नि त, होइन?
ठिक छ। सामाजिक होइन, भौतिक।
फेरि सर्ला कि?
4 महिना सर्नु
सर्दैन।
4 महिना त चान्सै छैन सर।
ल, केही क्वेसनहरू गर्नुपर्ने भए केही गर्ने हो?
म सोध्छु नि, यो आइसोलेसनमा बसिरहँदाखेरि चाहिँ यहाँहरूलाई कस्तो अनुभव रह्यो, लायन्सको व्यवहार कस्तो लाग्यो, अलिकति बताइदिनुहोस् न।
अहिलेसम्म आइसोलेसनमा बसेको सबैभन्दा यो क्वारेन्टाइनमा बसेका जुन जति छन् बिरामीहरू, तिनीहरूको सबैभन्दा उद्धार राम्रो चाहिँ अहिले यो लायन्स क्लबले गरिरहेको छ। किनभने अब कतिपयलाई हामीले अब फेसबुकमा देख्छौँ, युट्युबमा देख्छौँ, भिडियो क्यामेराहरूमा केहीमा देख्छौँ। त्यसमा भन्दाखेरि कतिपयले भन्छ कि भोक लाग्यो खाना पाएन, हामीलाई आज खाजा दिएन, चिया आएन, तातो पानीको व्यवस्था भएन, टोयलेट बाथरुम राम्रो छैन, सबै कुराहरू भन्थे। अनि हामीलाई पनि के लाग्यो, कस्तो डर लाग्यो कि भोलि हामीलाई पनि त्यो पर्ने हो कि कस्तो खालको छ। अब यो लायन्स क्लब भनेको कस्तो हो र कसरी समेटेर बसेको छ यो, अब यसो बारे हामीलाई केही थाहा थिएन। जब हामी यहाँ आएको यो अहिले कति 22 गते, 22 गते जब यहाँ असोज 22 गते यहाँ प्रवेश भएपछि मेरो मनमा पनि ढुक्क भयो क्या, ल कस्तो हो यो जङ्गलको बिचमा छ, भोलि केहीले आक्रमण गर्ने हो कि कस्तो खालको छ यो सिस्टम भन्ने सोच आएको थियो।
असोजको 22 गते,
तर भित्र पस्दाखेरि यो दुईवटा च्यानल गेट देखेँ। दुईवटा च्यानल गेट देख्दा मलाई के भने ए ढुक्क छ, त्यस्तो पिर मान्नुपर्ने खालको रहन्छ। किनभने सबैजना भएर मिलेर जुन यहाँ समितिहरू बस्नु भएको छ, उहाँहरूले के गर्नुभएको छ भने हाम्रो लागि धेरै धेरै धन्यवाद गर्नुभएको छ। र यो ठाउँमा आएर हामीले यसरी खाना पाउनु, यसरी बस्न पाउनु र हामीलाई एकदम गौरव ठाने क्या मैले, किनभने ओहो ओहो भन्ने डर त्रासमा चाहिँ बसिएन अहिलेसम्म।
खानाको केही समस्या?
त्यस्तो केही पनि भएन, एकदम फुल छौँ हामी, खुसी छौँ, 7 टाइम खाना पाएको छौँ, समय अनुसारमा हामीलाई रेगुलर आइपुगेको छ खानाहरू पनि। कुन दिन के खाने कुन दिन के खाने सबै सिस्टम कुकले पनि ल्याइदिएकै छ, हामीलाई मागे इच्छा अनुसार दिएकै छ। त्योभन्दा चाहिँ अब के भनौँ,
बिहान योगाको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
योगा पनि एकदम यो जो सक्ने छ, जसले सक्छ उसले बढी गर्छ, जसले सक्दैन उसले कम गर्छ। र योगामा पनि म्यामहरूलाई धेरै धेरै धन्यवाद।
प्रशासनको तर्फबाट यसो कहिलेकाहीँ यसो गाली गर्ने यताउति एकजना आउँथ्यो नि केटो, त्यसले केही भनेको छ?
ए त्यस्तो त्यो त हाम्रो लागि भन्नुभएको, त्यस्तो अरू केही पनि छैन, त्यस्तो चाहिँ केही पनि भएको छैन।
हजुरको केही छ यसमा? तपाईँको?
के आपत्ति छ?
खुसी ढुक्क साथ छौँ हामी, केही छैन।
ल खोइ खाना ल्याएको छ?
ल
ऊ ल्याइसक्यो।
अब म त दिनको तिनचोटि आउँछु यहाँ, होइन?
खण्ड भाइ, खण्डजी।
कहिले पानी हुँदैन, कहिले टोयलेट।